Talking about money.
र हामीले रुपियाँ पैसाको बारेमा कुरा गर्दैछौँ।
And we were talking about the word kesef.
अनि केसेफ, पैसालाई बाइबलमा हिब्रू भाषामा केसेफ भन्ने भनिन्छ अनि त्यसलाई हामी अध्ययन गर्दैछौँ।
And we spoke about kesef is silver
अनि केसेफ चाहिँ चाँदी रहेछ भनेर हामीले हेऱ्यौँ।
in the simple level,
है, एकदम साधारण लेभलमा, एकदम आधारभूत लेभलमा।
basic level. In those days, their currency was silver. Money was silver, silver was money.
ती दिनहरूमा चाहिँ उनीहरूको धन, उनीहरूको रुपियाँ पैसा भनेको नै चाँदी थियो। किनमेल गर्नको लागि, जे पनि गर्नको लागि उनीहरूले चाँदी नै प्रयोग गर्थे।
And then we went to the next level.
अनि अब यो चाँदी भन्ने कुरोलाई त्यस पछाडि दोस्रो लेभलमा गएर हामीले अध्ययन गर्यौँ।
When we look at silver,
चाँदीलाई यदि हामीले हेर्ने हो भने,
there is a hint in our mind that if we understand silver, we can understand how money works.
अनि यदि हामीले चाँदीलाई अध्ययन गर्यौँ भनेदेखि त्यस्तै त हो नि, ती दिनहरूमा चाँदी थियो भनेदेखि अहिले चाँदीलाई हामीले अध्ययन गर्यौँ भने रुपियाँ पैसा पनि कस्तो प्रकारले त्यसले काम गर्छ हामी बुझ्न सक्छौँ।
And we also went deeper and found out that silver is hidden in the ground.
हामीले हिजो के अध्ययन गर्दैथ्यौँ भने चाँदी बाहिर हुँदैन, चाँदी चाहिँ जमिनभित्र लुकेको हुन्छ भनेर।
In the same way, money is hidden in the ground.
त्यस्तै प्रकारले पैसा पनि लुकेको हुन्छ है त।
It's not given to lazy people.
अन्त चाँदी पनि मेहनतीहरूले मात्रै खनेर निकाल्छ भने रुपियाँ पैसा पनि अल्छीहरूको हातमा पर्दैन।
But those who pray and get a God idea and work hard on that God idea will receive money.
तर प्रार्थना गरेर परमेश्वरले मान्छेलाई आइडिया दिनुहुन्छ रुपियाँ पैसा कसरी कमाउने, कहाँबाट हात पार्ने भनेर। अनि जब परमेश्वरले दिनुभएको आइडियाहरू उसले अप्नाउँछ भनेदेखि ऊ धनी हुन्छ अथवा उसको हातमा धन पर्छ।
Albert Einstein said, genius is 1% inspiration and 99% perspiration.
Albert Einstein भन्ने एकजना वैज्ञानिकले चाहिँ के भन्नुभयो भने कसलाई चाहिँ हामी कस्तो जिनियस, ऊ त कस्तो चतुर चलाक है, कस्तो सबै कुरो जान्ने होला भनेर चाहिँ कसलाई भन्न सकिन्छ भनेदेखि चाहिँ यस्तो व्यक्ति हो जसले 1% चाहिँ एउटा आइडिया पाउँछ अरे है त, तर 99% चाहिँ त्यो आइडियाको लागि पसिना बगाउँछ अरे। अनि त्यस्तो व्यक्तिलाई चाहिँ जिनियस भनेर भनिन्छ।
So we learned that about money. It's hidden from the lazy, but it's hidden for the hardworking person to discover.
अन्त रुपियाँ पैसा पनि चाँदी जसरी जमिनभित्र खनेर निकालिने कुरो हो, रुपियाँ पैसा पनि लुकेको हुन्छ, अल्छीहरूले भेटाउँदैन, तर मेहनतीहरूले चाहिँ रुपियाँ पैसा भेटाउँछ भनेर चाहिँ हामीले हिजो कुरा गर्दै थियौँ।
And then the exciting thing we learned that money has become dirty by the world system and worldly people.
अनि संसारको प्रणाली जो छ, संसारमा मानिसहरूले रुपियाँ पैसालाई कसरी र के को लागि प्रयोग गर्छ, त्यो कारणले गर्दा चाहिँ संसारको रुपियाँ पैसा चाहिँ फोहोर भएको छ भनेर हामीले कुरा गर्दै थियौँ।
And we as God's people are supposed to make money holy and make money separated from wickedness and bad things.
तर हामी परमेश्वरका जनहरूले चाहिँ रुपियाँ पैसालाई परमेश्वरको कामको लागि भनेर अलग्गै गरेर त्यसलाई शुद्ध पार्न सक्छौँ, पवित्र पार्न सक्छौँ।
And then we went to the next level of revelation, which is the study level, the research level, the level where we go deep, more deeper in more details.
अझ त्यही रुपियाँ पैसालाई हामीले अझै गहिरो तेस्रो लेभलमा गएर अनुसन्धान गर्ने, खोजी गर्ने, अन्त त्यसको बारेमा अझै बेसी कुराहरू थाहा पाउने भन्ने कुरोतिर पनि हामी गयौँ।
So, Kesef is silver is money.
है, केसेफ है भनेको चाहिँ के भन्छ, चाँदी नै पैसा हो,
And money is silver, silver is money.
अनि पैसा नै चाँदी नै पैसा हो, अनि पैसा नै चाँदी हो। यो विषयमा हिजो हामीले कुरा गरेको थियौँ।
And we learned three things.
अनि तीनवटा कुरा हामीले सिक्यौँ।
Yeah? Money is my palm. Yeah?
अनि काफको अर्थ चाहिँ के हो? पैसा रुपियाँ चाहिँ मेरो हत्केला नै हो भनेर हिजो हेर्दै थियौँ।
And we learned that money is my circle.
अनि रुपियाँ पैसा मलाई कसले घेरेको छ, मेरो वरिपरि के कुरोले घेरा लगाएको छ, त्यो पनि मेरो रुपियाँ पैसा हो
It's my circle, it's my support,
है। मलाई आउने सपोर्ट, मेरो सहयोग, मेरो वरिपरिको मलाई घेर्ने व्यक्तिहरू है, मेरो ग्राहक भनेर भनौँ।
it's my client, yeah?
तपाईँको जीवनमा रुपियाँ पैसा ल्याउने व्यक्तिहरू कोहरू हो? कसले चाहिँ तपाईँलाई घेरेको छ? तपाईँको ग्राहकहरू हो कि, तपाईँलाई सहयोग गर्ने मान्छेहरू हो कि, तपाईँको साथीभाइहरू हो कि, होइन
It's my client, my customer, my audience.
है, तपाईँको दर्शक, तपाईँको ग्राहक, होइन, उनीहरू तपाईँलाई घेर्ने, तपाईँलाई टेको दिने, हामी त्यो साधारण भाषामा बोल्छौँ भने बोल्छ होइन, बुझ्छौँ। तपाईँलाई टेको दिने व्यक्तिहरू कोहरू हो त?
It's my circle of friends.
मेरो साथीभाइहरू हुनसक्छ, तपाईँको परिवार हुनसक्छ
It can also be your family. It's my supporters, financial supporters and
है, आर्थिक रूपमा तपाईँलाई सपोर्ट गर्ने, सहयोग गर्ने व्यक्तिहरू हुनसक्छ, प्रार्थनाले सहयोग गर्ने व्यक्तिहरू,
prayer supporters, people who will support you with their talent.
मान्छेहरूको गुण र उनीहरूमा भएको वरदानले तपाईँलाई सपोर्ट, सहयोग गर्नेहरू हुनसक्छ।
Then pay.
अनि त्यो चाहिँ अब दोस्रो कुरो भयो। अनि लास्टमा चाहिँ पे भनेको रहेछ।
Money is my mouth.
अनि हिजै हामीले कुरा गर्दै थियौँ रुपियाँ पैसा चाहिँ मेरो मुख हो भनेर।
And when you say mouth,
अनि अब मुख भनेर भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ तपाईँले बोल्ने शब्दहरू,
it means words. It means advertising.
विज्ञापन,
It means marketing.
तपाईँले त्यसलाई बजारमा अथवा तपाईँले गरेको काम, तपाईँले जे सेवा दिँदै हुनुहुन्छ त्यसको बारेमा अरूहरूलाई बताउनु,
It can also mean prayer.
प्रार्थना पनि हुनसक्छ,
It can also mean intercession.
प्रार्थना, अन्तर्विन्ती,
And it can be, spreading by word of mouth your message of what you're doing.
तपाईँले के काम गर्दै हुनुहुन्छ त्यसको बारेमा अरूहरूलाई बताउनु।
Yeah, and different other media.
अनि अरू पनि बोलेर बात मारेर मात्र होइन, कसरी हुन्छ तपाईँले सञ्चार माध्यमहरूको प्रयोगद्वारा तपाईँले गर्दै गरेको कामको प्रचार।
But today we're going to focus on, let's see how far we can go.
अब आज हेरौँ हामी कहाँसम्म पुग्न सक्ने रहेछौँ।
We already studied about Moses,
हिजो हामीले मोसाको बारेमा अध्ययन गरिसक्यौँ।
and amazingly how God taught him that your hands, the palm of your hands can either be used, your work can be used either for God to add his super to my natural or miracle to my work, or my work of my hands can be leprous.
अनि हिजो हामीले अध्ययन गर्दैथ्यौँ कि चाहिँ हाम्रो हातहरू यस्तो हुन सक्छ, हामीले जेमा हात हाल्यौँ त्यसैमा उन्नति हुने। हामीले त एकदम नेचुरल, हामीले त हाम्रो प्राकृतिक गुण र वरदानहरूको प्रयोगको कारणले, प्रयोगले चाहिँ हामीले केही कुरोमा हात हाल्ने, केही कुरो थालनी गर्ने, तर हामीले थालेको कामलाई चाहिँ कसरी परमेश्वरले अलौकिक आशिष दिनुहुन्छ र हामीले सुरुवात चाहिँ हामीले गरेका थियौँ, तर परमेश्वरको आशीर्वादको कारणले गर्दा चाहिँ हामीले जेमा हात हाल्यौँ त्यसमा आशिषित भएर त्यो सफल हुने भन्ने कुराहरू हिजो हामीले गर्दै थियौँ।
Okay, over here it's a very simple verse, but very powerful.
यो भर्स यसो हेर्दाखेरि सिम्पल लाग्छ, तर कस्तो शक्तिशाली पद हो यो खासमा।
It says, whatever your hand finds to do.
यहाँनिर सिम्पल भाषामा यसो लेखेको हो, तिम्रो हातले जे भेटाउँछ भनेको अर्थ चाहिँ तिम्रो हातमा जे काम परेको छ त्यसलाई चाहिँ पुरा हृदयले गर भनेर चाहिँ यो खण्डले भन्छ।
Then it goes on to say, dead people don't do anything.
अनि त्यस पछाडि भनेको छ अब च्यानमा सुतिरहेका मान्छेहरू भनेको चाहिँ मरेको मान्छेहरूले त के काम गर्छ र के पनि गर्दैन उनीहरू।
In other words, there are some people, even though living, they are actually dead.
अनि कतिजना व्यक्तिहरू चाहिँ वास्तवमा जिउँदो त जिउँदै छ, तर उनीहरू मुर्दा सरह हो। किनभने जस्तो प्रकारले च्यानमा हुनेले मात्रै केही पनि काम गर्दैन। कतिजना मान्छे त जीवित त जीवितै हो, तर खासै केही काम गर्दैन
All they do is watch TV, remote, movies, dress up, makeup, music.
है।
Nothing else.
खाने, सुत्ने, टिभी हेर्ने, रिमोट हातमा लियो है, बाहिर घुम्यो, उनीहरूले खासै के पनि गरिरहेको हुँदैन जिन्दगीमा। उनीहरूले आफ्नै मेकअप, घुमघाम त्यसमा मात्रै फोकस गर्ने व्यक्तिहरू उनीहरू।
There's a saying in Hindi,
हिन्दीमा एउटा यस्तो भनाइ छ,
entertainment ko lage kuch bhi karega.
आफ्नै मनोरञ्जनको लागि चाहिँ जे भए पनि गर्छ अरे, आफ्नो मनोरञ्जनको लागि मात्रै जिउने व्यक्ति
These people are not drug addicts, they are entertainment addicts.
है। यस्तो व्यक्तिहरूलाई चाहिँ लागु औषधको लत लागेको होइन, तर आफ्नै मनोरञ्जन, आफू मात्रै रमाऊ भन्ने कुरोको लत लागेको व्यक्तिहरू।
They will watch a movie for 2 hours,
2 घन्टा बसेर फिल्म चाहिँ हेर्न सक्छ,
but after 2 minutes they stop reading the Bible.
तर बाइबल पढ्नु बस्दा चाहिँ 2 मिनट पछि उनीहरूलाई लामो लागिहाल्छ।
For 2 hours they'll go roaming,
2 घन्टा बाहिर लखर लखर घुम्न जान्छ
but half an hour into the message in the church they'll say, Kati lamo cha bachan.
है, तर वचन चाहिँ आधी घन्टा हुने बित्तिकै they feel like how long is this gonna last
But these people are not like that.
है। तर यो मान्छेहरू चाहिँ अहिले हामीले उपदेशकमा पढ्यो नि, त्यस्तो मान्छेहरू होइन
What are these people? Whatever.
है। यो उपदेशक 9:10 भएको चाहिँ कस्तो खाले व्यक्ति, हातमा जे काम परेको छ, हातमा जे जिम्मेवारी उसले पाएको छ, पुरा हृदय र जाँगर सहित गर्छ भनेर भनेको छ।
Whatever your hand finds to do.
हातले भेटाउने जे काम छ
Whatever means
है, जे भनेपछि
whatever.
त जे पनि हुन सक्छ त्यो काम
If you are got your hand found sweeping, be the number 1 gold medal sweeper in the world.
है। यदि तपाईँको हातले चाहिँ त्यो दिन काम घर बढाल्ने नै पाएको हो भनेदेखि चाहिँ म जस्तो बढाल्ने मान्छे अरू कोही छैन भन्ने हिसाबले बढाल्नुहोस्।
If you are the girl who made this lovely coffee for me, make the best coffee like this in the world.
यदि तपाईँ चाहिँ उहाँको लागि कफी बनाउने तपाईँले जिम्मेवारी पाउनुभयो भनेदेखि चाहिँ म जस्तो कफी बनाउने मान्छे कोही छैन भन्ने हिसाबले सोच राखेर बनाउने।
When I accepted Jesus in 1989,
र आजभन्दा लगभग 30 वर्ष अगाडि जति जब मैले प्रभु येशू ख्रिस्टलाई ग्रहण गरेँ,
1989, how many years is that?
30 years ago
30 years ago, I accepted Jesus.
है, 30 वर्ष अगाडि मैले प्रभुलाई ग्रहण गरेको हो।
And every day my question is, Lord, God, what is your will for my life?
नयाँ नयाँ विश्वासी हुँदा चाहिँ हरेक दिन के प्रार्थना गर्थ्यो भने, प्रभु मेरो जीवनको लागि तपाईँको योजना के हो, मेरो जीवनको लागि तपाईँको योजना के हो भनेर मैले प्रार्थना गर्थेँ है।
What is your plan for my life?
मेरो जीवनको लागि तपाईँको योजना के छ परमेश्वर
What is your purpose for me?
है, मेरो लागि चाहिँ तपाईँले के उद्देश्य राखिदिनु भएको छ,
Which part of the world I'm going to shake for Jesus Christ?
मैले चाहिँ येशू ख्रिस्टको लागि संसारको कुन कुना चाहिँ हल्लाउने भनेर भन्दै थिएँ
Which place I'm going to turn upside down for the kingdom of God?
है। परमेश्वरको राज्यको लागि चाहिँ कुन ठाउँलाई चाहिँ म उलट पुलट पारिदिउँ भनेर भने।
Every day I prayed that.
हरेक दिन मेरो प्रार्थना नै त्यही थियो।
But every day God said, whatever your hand finds you to do, do it with all your might.
तर परमेश्वरले चाहिँ हरेक दिन के उत्तर दिनुहुन्थ्यो, के बोल्नुहुन्थ्यो भने, तेरो हातले जे भेटाउँछस् पुरा हृदयले जाँगर सहित गर भनेर भन्नुहुन्थ्यो। भनेको अर्थ त्यो दिन, त्यो समय, त्यो घडी मैले गर्नुपर्ने जे छ त्यो चाहिँ पुरा हृदयले गर्नु भन्ने कुरो प्रभुले बोल्नुभयो है।
What is all?
सबै भनेको के हो?
In the Hebrew language,
यो हिब्रू भाषामा चाहिँ
in the Old Testament, and in the New Testament in the Greek language,
पुरानो नियममा अनि नयाँ नियम चाहिँ ग्रिक भाषामा हो। अनि Greek भाषामा चाहिँ
this word all means,
यो सबै भन्ने शब्द चाहिँ
it means all.
सबै भन्ने शब्दको अर्थ चाहिँ सबै नै हो।
All means,
सबै भनेपछि सबै
can you say all means?
है। सबै भनेपछि सबै पुरा
Not 90% of your strength,
है, 90% बलले मात्रै गर्ने होइन त्यो काम, 99% दिन्छु भन्ने पनि होइन,
not 99% of your strength, not 99.99999% of your strength.
अनि 99.9999 पनि होइन।
It means all your might.
भनेको अर्थ चाहिँ पुरा शक्तिले, सबै शक्ति खर्च गरेर त्यो काम गर्ने रे।
From that day,
अनि त्यो दिनदेखि चाहिँ
whatever I touched,
मैले जेमा हात हालेँ
I wanted to do the best in that.
है, मलाई त्यस्तो लाग्यो म जेमा हात हाल्छु मेरो चाहिँ सर्वोत्तम दिनु पर्यो भनेर मैले त्यो दिनदेखि यता चाहिँ निर्णय गरेँ।
Let's read one more Bible verse, 1 Corinthians 10:31. Whether you eat or drink or whatever you do,
चाहे खाऊ अथवा पियो अथवा जेसुकै गर,
do it all to the glory of God.
परमेश्वरको महिमाको लागि भनेर गर।
So it says, whether you eat
चाहे खाऊ
or you drink
अथवा पियो
or whatever you do,
अथवा जेसुकै गर,
do it to whom?
कसको लागि गर्छौ त?
Do it to glorify God.
परमेश्वरलाई महिमा दिन्छु भन्ने हिसाबले गर।
So, when you're eating,
जब खानुहुन्छ, जब पिउनुहुन्छ,
when you're drinking, say, God, I give you the glory for giving me this food.
भन्नुहोस्, प्रभु यो खानेकुरा दिनुभएको लागि म तपाईँलाई महिमा दिन्छु।
When you go to the toilet and you sit on the throne,
जब तपाईँ टोइलेटमा गएर सिंहासनमा टक्कै बस्नुहुन्छ, ए म पनि बस्नु पऱ्यो अरे सिंहासनमा।
sit on the throne. When you sit on the throne,
जब तपाईँ सिंहासनमा बसिराख्नुहुन्छ त्यो टोइलेटभित्र गएर
you say, God, I give you the glory
भनेर, प्रभु तपाईँलाई नै महिमा होस्, प्रभु धन्यवाद, म रोगी छुइनँ है, मेरो पाचन प्रणाली सब ठिकठाक छ, प्रभु तपाईँलाई धन्यवाद होस्
that I have no sickness, that I have nice motions. I don't have piles, I don't have constipation, I don't have diarrhea.
है। मलाई डायरिया लागेको छैन, पाइल्स पनि छैन, टट्टी अड्किएको छैन, प्रभु तपाईँलाई नै महिमा होस् है।
Yeah? When you're walking by the street,
जब तपाईँ बाटोमा हिँड्दै गरेको हुनुहुन्छ है, राम्ररी हिँड्नुहोस्,
walk well. Don't walk like,
त्यसरी नहिँड्नुहोस् रे
put your chest up, put your chin up, walk.
है, मजाले हिँड्नुहोस्, छाती फुलाएर मजाले हिँड्नुहोस्।
Whatever you do in life,
जीवनमा जेसुकै किन नगर्नुहोस्, चाहे तपाईँको के भन्छ लुगा लाउने तरिका होस्, तपाईँ ओछ्यानमा हुनुहोस्,
whether you dress up, whether you're in your bedroom, whether you're going to school, college or work,
चाहे तपाईँ पढ्दै गरेको विद्यार्थी होस्, कलेजमा होस्, काम गर्दै गर्नुभएको किन नहोस्,
whether you're cutting onions at home,
तपाईँले घरमा प्याज काट्ने नै तपाईँले काम किन नपाएको होस्, अथवा भाँडा धुने
or washing vessels, or taking somebody's laundry from the terrace down,
अनि कसैको लुगा माथिबाट उठाएर ल्याइदिनु पर्ने पो हो कि,
do it all to the glory of God.
जेसुकै किन नगर्नुहोस्, यो चाहिँ मैले परमेश्वरको महिमाको लागि गरेको भनेर गर्नुहोस्।
In 30 years as a Christian,
30 वर्ष भयो विश्वासी भएको,
I've seen two types of young people.
मैले दुई प्रकारको जवान व्यक्तिहरू देखेको छु।
One type of young people did it for the glory of God.
एक प्रकारको जवान व्यक्तिहरूले चाहिँ परमेश्वरकै महिमाको लागि गरे,
Whatever they touched, they did it for the glory of God.
उनीहरूले जेमा हात हाले नि परमेश्वरको महिमाको लागि उनीहरूले त्यो काम गरे।
And I have met another type of youth.
मैले अर्को प्रकारको जवान व्यक्तिहरू पनि भेटाएको छु, उनीहरूको चाहिँ आचरणै कस्तो हुन्छ भने
Their whole attitude, kam chalao.
है, काम चलाऊ मात्रै,
English, kam chalao.
just for the sake of doing,
Yes, just for the sake of doing.
है, काम चलाऊ मात्रै है, ठ्याक्कै काम चलाउको लागि मात्रै गर्ने।
Okay? What to do? I'm in Dunamis.
ए के गर्नु, यो बाइबल स्कुल दुनामेसमा आइहाले,
They told me to clean the room, toilet, cook the food, sweep the floor.
अब उनीहरूले कोठा सफा गर भनेको छ, toilet पनि मेरै जिम्मा दिएको छ है, खाना पकाउने पनि जिम्मेवारी छ, भुइँ पनि बढाएर भन्छ, आ गरिदिउँ न त है, काम चलाऊ मात्रै है त, काम चलाऊ मात्रै, just for the sake of doing it.
Let's do it. Kam chalao. Kam chalao. But if you're doing for the glory of God,
तर परमेश्वरको महिमाको लागि तपाईँले गर्नुहुन्छ भने तपाईँलाई चाहिँ कसले विचार गरिरहेको छ?
who's watching you?
So do you want man to promote you or do you want God to promote you?
तपाईँले चाहिँ के चाहनुहुन्छ? मान्छेले तपाईँलाई उच्च पारोस् अथवा ऊ चाहिँ यस्तो हो भनेर संसारलाई चिनाओस् कि परमेश्वरले तपाईँलाई उच्च पारोस् भन्ने चाहनुहुन्छ? परमेश्वर।
Colossians 3:23.
कलस्सी 3:23,
Whatever you do,
तिमीले जे गर्छौ
do it with your full heart,
पुरा हृदयले गर,
as to the Lord, not to man.
मान्छेको लागि गरिदिए भनेर होइन, प्रभुको लागि गर्दैछु मैले भन्ने हिसाबले गर।
Again, whatever you do,
तपाईँलाई थाहा छ यहाँ पनि जे गर्छौ भन्ने कुरा आएको छ,
do it not to men,
मान्छेको लागि होइन,
but do it for God.
परमेश्वरको लागि गर
Okay? Do it not so that, hey, Tony ma'am is seeing, Mukesh sir is looking, Amrita ma'am is looking, the other staff and leaders are looking, let me do nicely.
है।
And when they go,
जब लिडरहरू चाहिँ त्यताबाट यसो हिँड्दैछ, याद गरेको जस्तो लाग्यो भनेदेखि ए हेरिरहेको रहेछ, मजाले गरौँ है त भन्ने। तर जब उनीहरूको नजरबाट तपाईँ अलिकति लुक्नुहुन्छ, उनीहरू गयो भन्दैमा आ जसरी गर्दाखेरि पनि भयो, त्यो हिसाबले नगर्ने।
Now, when we first came to Nepal,
जब हामी नेपालमा पहिलोचोटि आएको थियौँ
we went to a big ministry center where different people had work duties.
अनि एउटा ठुलो सेवकाईको केन्द्रमा हामी गएको थियौँ। त्यहाँ सबैजनाको आफ्नो आफ्नो वर्क ड्युटी, आफ्नो आफ्नो काम हुन्थ्यो।
And they put me in the kitchen.
अनि मलाई चाहिँ उनीहरूले भान्सामा जिम्मेवारी दिएको थियो।
Okay, so in the kitchen, what I did was,
अनि म चाहिँ भान्सामा मेरो जिम्मेवारी परेको बेलामा चाहिँ के गर्थेँ भने,
when I was supposed to clean the kitchen, I cleaned it in such a way, like how to make it more beautiful.
अनि मलाई चाहिँ भान्सा कोठा सफा गर्ने जिम्मेवारी परेको बेलामा चाहिँ मैले यसो सोच्थेँ, सफा मात्र होइन तर यसलाई अझै राम्रो कसरी बनाऊ भनेर मैले गर्थेँ
So I was thinking like an interior decorator, even though I was kitchen cleaner.
है। मलाई चाहिँ वास्तवमा भान्सा कोठा सफा गर्ने मात्रै जिम्मेवारी दिएको थियो, तर म त्यहाँनिर जाँदा त्यो सफा त गर्छु ठिकै छ, तर म यसलाई चाहिँ भित्रबाट अझै सुन्दर कसरी बनाऊ भन्ने हिसाबले म त्यहाँ उभिएर काम गर्थेँ।
And I also, when I was supposed to cook, I cooked very well.
अनि जब मेरो पकाउने जिम्मेवारी हुन्थ्यो पुरा मनले एकदम मिठो गरी पकाउँथेँ।
Like when I was cooking, with a spoon, I was all the time tasting and adding and not satisfied till the food was like yummy.
जब म पकाउँदै गरेको हुन्थेँ है, म चाहिँ के गर्थेँ भनेदेखि पकाउँथेँ, त्यहाँदेखि थोरै अलिकति चम्चीले चाख्थेँ, अनि के थप्नुपर्छ, ए यो अलिकति पुगेको छैन। मलाई चाहिँ जबसम्म टक्कै लाग्थेन तबसम्म चाहिँ के थप्नुपर्ने हो, कसरी यसलाई बनाउने, आ भइहाल्छ उमालेर दिइहालौँ भन्ने मेरो सोच नै थिएन।
That 1 hour, 1.5 hour that I was cooking, I already ate my food.
तर 1.5 घन्टामा मैले पकाइसक्नु पर्ने, मेरो भाग त मैले चाख्दा चाख्दै खाइसकेँ।
I have no more appetite because I was all the time tasting.
तर मैले चाहिँ खाउँ भनेर त मैले चाखेको होइन, तर मलाई चाहिँ जबसम्म सबै कुरो टक्कै लागेको हुँदैन होइन, तबसम्म चाहिँ मैले के थप्नुपर्ने हो, यो अलिकति बढी भएछ भनेर हेर्थेँ।
So
पकाइसकेर अरूलाई दिने बेलासम्म मेरो त खानामा रुचि नै हुन्थेन चाखेको कारणले गर्दा।
I would mix it,
म त्यसरी चलाउँथेँ,
then I would put a little bit in the spoon,
यसरी डाडुले चलाउँथेँ, त्यहाँदेखि अलिकति चम्चीमा हाल्थेँ, चाख्थेँ
then taste. Then I was like, oh yeah,
है, अनि हो यो यस्तो पो भएछ।
what else can I add?
अनि यसो सोच्थेँ यसमा के थप्दा अझै बेस्ट होला।
And when we came to Nepal,
तर अब यो चाहिँ हामी जब नेपाल आएको थियौँ,
that was a little later, but before that,
अब अहिले मैले भान्सा कोठामा मेरो पकाउने जिम्मेवारी परेको भनेको चाहिँ अलिक पछि हो, तर सुरुमा भर्खर आउँदाखेरि चाहिँ
when my wife and me came to Nepal for our honeymoon, she was straight away pregnant.
हाम्रो बिहे भएको एक महिना पछि तुरन्तै म प्रेग्नेन्ट भइहालेँ।
And when she saw the kitchen, she felt like vomiting.
तर अब म प्रेग्नेन्ट भइहालेँ, बिहा भएको एक महिना मात्रै भएको छ, किचन त मलाई हेर्ने बित्तिकै उल्टी आउँथ्यो।
And before marriage, I could only make sandwich, soup, and omelette.
तर अब बिहे गर्नुभन्दा अगाडि मैले जानेको काम चाहिँ स्यान्डविच, अब त्यो दुईटा ब्रेडको बिचमा बटर हाले बस सकि त हाल्यो होइन, अनि अन्डा फ्राई गर्नु जान्थेँ र सुपको प्याकेट खोलेर त्यसलाई सुप बनाउनु चाहिँ जान्दैन थिएँ।
But my wife is a Nepali.
तर अब बुढी चाहिँ फेरि नेपाली पर्यो।
Bread ko kura ro kinta bujhde bujhdaina Nepali. Bread ke ho?
Bread त हाम्रो लागि त Bread doesn't satisfy us. That is not considered food.
So I had to make rice and dal, bhat and tarkari.
अनि मैले चाहिँ अब त्यहाँदेखि दाल, भात, तरकारी, अचार सब बनाइदिनु पर्ने।
So I'll do an interview with my wife now. Yeah.
अन्त अब चाहिँ उहाँले मलाई अब इन्टरभ्यू अन्तर्वार्ता लिनुहुन्छ अरे।
Honey, how's my cooking now?
Now, oh, now you're excellent.
Yeah. Okay. And what happened that time? Can you tell the people?
So you can tell in English.
Yeah, I'll try. I'll say in English.
So हाम्रो दुई कोठाको घर थियो हिजो हामी भन्दाखेरि।
We had two room place.
अन्त एउटालाई चाहिँ हामीले बेडरुम बनाएको थियो, अर्को दुईजना मात्रै थियो, एउटा चाहिँ हाम्रो बेडरुम, अर्को चाहिँ हाम्रो किचन।
Because there were only two of us, one was a bedroom, one was a kitchen, come dining.
अनि म चाहिँ उहाँले किचनमा पकाउँदै गर्दाखेरि चाहिँ म चाहिँ बेडमा उता ढल्किरहेको हुन्थेँ।
Yeah. Yeah, and I used to be cooking in the kitchen. She used to be lying down in the bed with the door slightly closed.
अन्त जे होस्, साग धोएर काट्नु थाल्नुहुन्थ्यो, तर साग धुँदा धुँदै कराई पनि बसाइहाल्नुहुन्थ्यो।
Okay. Okay, so I put up the pan for frying the saag, the what is the lettuce, and I'm cutting the lettuce on the cutting board when the stove is on already.
अन्त यहाँनिर साग उहाँले भर्खर काट्दै हुनुहुन्छ, उता कराईमा तेल तातेको तातेकै तातेको तातेकै, यहाँ चाहिँ त्यहाँ बिस्तारै साग काट्दै हुनुहुन्छ।
I did not know oil is like burning away over there, but I'm cutting the saag in my own time.
अनि बल्ल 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 साग काटेर कराईमा चाहिँ माथि सिलिङसम्म आगो जान्थ्यो।
Hallelujah, hallelujah time. And then when I used to take the saag and I'm like, I should throw it into the oil, big fire used to come up. And I'm like,
गयो मेरो साग सम्झेँ मैले।
one thing is that her saag was gone, her lettuce was gone, but the Bible says we offer to the Lord burnt offering. So, biblical food I gave her.
बाइबलीय खानेकुरै लेख बर्न्ट अफरिङ अथवा डढेको भेटी भनेको छ नि मेरो चाहिँ त्यस पछाडि उहाँले किचनमा जे जे भेट्छ त्यो तरकारीमा सब हाल्नुहुन्थ्यो।
Now, whatever I used to find in the kitchen, I never used to spare even one thing. Everything used to go into the tarkari.
रायोको सागलाई त्यो तातेको कराईमा हाल्दाखेरि हुर्र आगो बल्थ्यो।
Well,
त्यस पछाडि टमेटो केचप, चियापत्ती, नुन, चिनी,
so into the lettuce that was being cooked, I would put all sorts of things, including tomato paste, including tomato sauce, including sugar, including, what did you say, tea leaves, everything.
लुगा धुने पाउडर बाहेक सब हाल्नुहुन्थ्यो त्यहाँ।
Except I kept an eye on where the clothes washing detergent was.
The washing powder.
I didn't use that.
तर अचम्म लाग्दो कुरो चाहिँ मिठो बनाउनुहुन्थ्यो।
But somehow, trial and error, out of love for my wife, I started making tasty food for her.
अब 9 महिना यस्तो भयो, बिहेपछि 9 महिना पकाएको कारणले गर्दा दह्रो ट्रेनिङ।
I had a nine-month training from a very good Nepali cook, my wife.
अनि
If I have a nice stomach,
मेरो 9 महिनाको जस्तो देख्नु भयो भने
it's because of my wife's lovely training in the area of cooking.
यो चाहिँ पकाउने क्षेत्रमा मैले उहाँलाई तालिम पनि दिन्छु, उहाँलाई खुवाउँछु पनि, त्यसको प्रतिफल हो यो चाहिँ।
But what am I trying to say?
तर मैले भन्न खोजेको चाहिँ के हो त है, मान्छेको लागि सम्झेर नगर्नुहोस्।
Don't do it for men.
जे काम पाउनुहुन्छ, जे काम हात पर्छ नि, यो मैले प्रभुको लागि भनेर गर्नुहोस्।
Do it for God. When you're serving your wife, serve God.
जब श्रीमतीकै सेवा गर्नुपर्छ भने यो मैले प्रभुको लागि गरेको हो भनेर गर्नुहोस्।
When you're serving your parents and your friends, serve them, but don't serve them, serve God.
जब तपाईँले साथीभाइको सेवा गर्नुपर्छ, आमा बाउको सेवा गर्नुपर्छ, हो सेवा उनीहरूले पाउँदैछ, तर मैले चाहिँ प्रभुको लागि गरेको हो भन्ने हिसाबले तपाईँले गर्नुहोस्।
Let's say this one thing and then we'll take a break, yeah?
यो एउटा कुरो भनेर हामी ब्रेक लिनेछौँ।
The word in Hebrew for worship is,
worship, आराधना भन्ने शब्दलाई चाहिँ हिब्रूमा के शब्द प्रयोग गरिएको छ भने
this is the word in Hebrew for worship.
है, यो ओबेद भन्ने शब्द चाहिँ हिब्रू भाषामा आराधना भनेको अरे है त।
How lovely, right?
कस्तो राम्रो है।
It's the name of a person also.
है, मान्छेहरूको नाम ओबेद हुन्छ नि, ओबेद भनेको आराधना भनेको रहेछ है त।
If you're meeting a friend and you say, "Obed, come here," you're saying, "Worship, come here."
तपाईँको साथीको नाम ओबेद भने ओबेद यहाँ आइज है भनेको चाहिँ ए आराधना यहाँ आइज भनेको रहेछ है त। ओबेद भनेको आराधना रहेछ।
But Hebrew is such a beautiful language.
तर हिब्रू भाषा चाहिँ यति साह्रो सुन्दर भाषा हो।
Sometimes they use words, God uses words in such a way to teach us deeper truths.
थाहा छ, हिब्रू शब्दहरू चाहिँ परमेश्वरले ठ्याक्कै त्यो शब्द किन प्रयोग गर्नु भएको छ भने त्यो शब्दबाट हामीलाई गहिरो पाठ सिकाउन सकोस् भनेर हो
This word Obed also is a word for another word.
है। यो ओबेद भन्ने शब्द चाहिँ आराधना रहेछ, अनि यो ओबेद भन्ने शब्दको अर्को अर्थ पनि रहेछ।
Who can tell me what it is?
के होला? एउटा अर्थ चाहिँ आराधना हो, अर्को अर्थ के होला? ओबे,
Obey. She said obey.
आज्ञा पालन गर्नु अरे।
Good, good, yes, yes, good, good. Take a guess, come on, take a guess.
के होला?
We will take a break and then we'll
guess गर्नु न। एउटा मिनिङ चाहिँ वर्सिप रहेछ ओबेदको, ओबेदकै अर्को मिनिङ चाहिँ के रहेछ?
come on, say it, brother. What did you say? Praise? Did you say?
Guess. ए त्यतिकै अँध्यारो अँध्यारोमै त्यो तिर हान्दिनँ न, लागे लाग्छ, नलागे लाग्दैन।
Praise. Praise. Yeah, praise.
हजुर, To serve, सेवा पुर्याउनु रहेछ।
Praise, yeah. To serve, yeah. Okay.
To give,
To give, yeah.
के होला?
Yes.
To give importance
Give him importance, yeah. Not treat him lightly, yeah.
है, उहाँलाई हल्का नलिनु।
Okay, the word obeyed means worship.
Obed भन्ने शब्दको एउटा अर्थ हो वर्सिप अथवा आराधना।
And the other word is,
अर्को शब्द चाहिँ ओहो ल काम पो रहेछ है। ओबेद भन्ने शब्दको एउटा अर्थ आराधना, अर्को अर्थ चाहिँ काम अरे।
so, whatever work you are doing,
भनेपछि त तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो त तपाईँको परमेश्वरलाई आराधना हो।
that is worship. Many people say
धेरैजना मान्छेले यसो भन्ने गर्छ, शनिबार बिहान चाहिँ उनीहरूले गिटार लिन्छ
on Saturday morning, they take the guitar, they pick up the guitar,
है, शनिबार बिहान चाहिँ गिटार लिन्छ
and they say,
अनि उनीहरूले यसो भन्छ,
okay, let's all stand up for worship.
आउनुहोस् हामी सबैजना खडा हौँ, प्रभुलाई आराधना दिउँ।
They're not saying worship actually.
उनीहरूले खासमा आराधना गरौँ भनेको होइन
They're saying, let's stand up to praise God, because we can worship God through our praise also.
है, आउनुहोस् है, खासमा उनीहरूलाई त आउनुहोस् उठौँ परमेश्वरको स्तुति गरौँ भनेको हो। किनभने हो स्तुति गर्नु पनि आराधना नै हो
Understand?
है। बुझ्दै हुनुहुन्छ?
Every Saturday when you go to church, it's not worship, it's praise, which is also part of worship.
हरेक शनिबारको दिन गएर सबैजनासँग मिलेर जो गीत गाउनुहुन्छ नि त्यो पनि आराधना हो, तर वास्तवमा त्यो स्तुति हो, किनभने स्तुति प्रशंसा पनि आराधना हो।
When you give your offerings in your tithe, that is also worship.
जब तपाईँले आफ्नो भेटी, आफ्नो दशांश दिनुहुन्छ त्यो पनि आराधना हो।
When you listen to the message from God, that is also worship.
जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ त्यो पनि आराधना हो।
When you fellowship with Christians after the church with a cup of tea, that's also worship.
सङ्गति सकेपछि यसो चिया पिउँदै तपाईँले मण्डलीको विश्वासीहरूसँग जो बातचित गर्नुहुन्छ त्यो पनि आराधना हो।
All of life is worship.
जीवन नै आराधना हो वास्तवमा।
All your relationships are an act of worship.
तपाईँले मान्छेहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ, मान्छेसँग तपाईँको सम्बन्ध कस्तो छ, त्यो त आराधना पो हो त परमेश्वरलाई।
All the things that you do,
तपाईँको हातले, तपाईँले जे जे कुरोमा हात हालेर तपाईँले जे काम गर्नुहुन्छ त्यो त परमेश्वरको लागि आराधना हो।
it's worship. Okay? Because you're not, what is it? You're not doing it to men, you're doing it to God.
किनभने तपाईँको जिउने तरिका नै तपाईँको कस्तो छ भने मान्छेको लागि तपाईँले केही गर्नुहुन्न, जे गर्नुहुन्छ यो मैले परमेश्वरको लागि भनेर गर्नुहुन्छ।
Thank you for watching this episode of H22 TV. If you're interested in management solutions, please visit www.tammyworld.com. If you're interested in leadership training, or if you wish to learn more about our ministry, then please go to www.tammyasia.org. Thank you again, and don't forget to subscribe for more videos. God bless.